Nepal.com.
Okay, यति बेला हामीसँग निलमजी हुनुहुन्छ है, उहाँसँग म केही कुराकानी गर्न खोजिरहेको छु। आज फेरि अलि फरक भएर आउनुभएको छ होइन, उहाँसँग कुराकानी गर्न खोजिरहेको छु मैले। हेलो नमस्ते हजुर, के छ हालखबर?
Thank you so much. मलाई एकदमै ठिकै छ होइन। अनि तपाईँले भन्नुभयो डिजाइनर भन्दा पनि म चाहिँ मेकअप आर्टिस्ट हो है। म सोहरूमा चाहिँ एकदम भेट्नुहुन्छ उहाँले है, मलाई हाई हेलो भइरहन्छ।
जस्तो फिल्ममा पनि धेरै बिजी भइराख्नुहुन्छ होइन, मेकअप आर्टिस्टको रूपमा।
हजुर,
अस्ति भर्खर पनि कुन चाहिँ फिल्म थियो तपाईँ, मैले फेसबुकतिर देखिरहेको थिएँ तपाईँलाई।
सो वीर विक्रम 2।
ओके, कुन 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 ठाउँ पुग्नुभयो वीर विक्रम 2 को लागि चाहिँ तपाईँ?
हजुर, म अब मुस्ताङ गयो, अप्पर मुस्ताङ, अनि अजरबैजान, युरोप गयो, त्यही हो।
ओके, अनि पछिल्लो समयमा आएर चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म मिलन च्याम सरसँगै बिजी छु काममा, अनि उहाँकै एउटा प्रोडक्सन अब काम सुरु भइरहेछ, त्यही बिजी छु। र अर्को मेरो काम एलामा बिजी छु, मेरो सेकेन्ड होम है। अनि अर्को पर्सनल मेकअप, मेकअप क्लास, अनि त्यस्तै मेरो एनजिओमा बिजी छु।
ओके, अलिकति हेर्दाखेरि ट्याटो पनि हान्नु भएको छ, तिनवटा स्टार हान्नु भएको छ है, कहिले हान्नुभयो?
That is the story of my life होइन। बुझ्नेले बुझ्छ, नबुझ्नेले स्टार मात्रै भन्छ। अनि some of my friend says होइन, तिमी त 3 स्टार भनेर मलाई स्टार देऊ न 1 स्टार भन्ने जिस्काउँछ, बट it's a story है। यो चाहिँ मैले कसैलाई डेडिकेट गरेँ हो।
के छ मलाई अलिकति बताउनु मिल्छ हामी सम्पूर्णलाई?
It's a secret, म नबताऊँ होला। I have so many tattoos. म चाहिँ एभ्री इयर एउटा ट्याटु चाहिँ फर सम वान उहाँलाई चाहिँ डेडिकेट गर्छु।
उहाँ भन्नाले चाहिँ हामीलाई चिन्छौँ कि चिन्दैन उहाँलाई?
नो, उहाँ चाहिँ मेरो भनौँ न जिन्दगीको यस्तो मान्छे हुनुहुन्छ जसले धेरै कुराहरू होइन सिकाइराख्नुहुन्छ। सो हामी सँगै हुँदैन, उहाँ धेरै टाढा हुनुहुन्छ, तर मलाई हरेक कुरामा हुन्छ गाइड गरिराख्नु भएको हुन्छ।
ओके, स्टारको मतलब चाहिँ के हो?
It's star,
यहाँ राख्नु भएको केही न केही त थोरै हिन्ट्स त होला नि त मतलब।
it's star. अब त्यहाँ छ, त्यो आफै बुझ्नुहोस् न, बुझ्नेलाई इसारा काफी छ।
ओके ओके, अरू पनि कहीँ ट्याटो हान्नु, ओह हातमा पनि ट्याटो हान्नु भएको छ है।
यहाँ I have so many, यहाँ छ, यहाँ छ, यहाँ छ होइन, यहाँ।
ओके, पछाडि पनि छ, पछाडि देखाउनु मिल्छ?
I want to, okay, I will show you, there is. अब लुगा त खोल्न मिल्दैन होला होइन।
Okay, यो
I have some more होइन, खुट्टामा छ।
ओके, वज्र पनि हान्नु भएको छ होइन।
यहाँ वज्र। हजुर
ओके, आज चाहिँ तपाईँ हट्टीनटीको बर्थडे पार्टीमा आउनुभएको छ होइन, कति वर्षदेखिको फ्रेन्डसिप हो तपाईँको?
हजुर हजुर। We know each other भनौँ। अब हामी फेसबुकमा चाहिँ म दुबई हुँदाखेरिदेखि कनेक्ट थियो, धेरै भयो, 5-6 वर्ष भयो होइन। दुबई हुँदाखेरिदेखि नै कनेक्ट थियो हामी, अनि कुरा हुन्थ्यो सम टाइम, म उहाँलाई फलो गरिरहेको थिएँ। अनि म पनि यही इन्डस्ट्रीमा आएर हामी एकदम राम्रो साथी बन्यौँ। लास्ट 2-3 इयरदेखि उहाँले मलाई बोलाउनुहुन्थ्यो बर्थडेमा, तर जहिले उहाँको बर्थडेमा चाहिँ म आउट अफ भ्याली हुने कि त सुटिङमा बिजी हुने, त्यस्तो थियो। लास्ट इयर चाहिँ म बिमारी भएको थिएँ, आउन पाएको थिइनँ। त्योभन्दा दुई वर्ष अगाडि चाहिँ म काममा बिजी थिएँ कि आउन पाएको थिइनँ, रिसाउनुहुन्थ्यो। पछि भेट्दा अनि फकाउँदा फकाउँदा बल्ल मान्नुहुन्थ्यो। योपालि चाहिँ म एकछिनलाई भए पनि आइदिएको।
ओके, आफ्नो हरेक कुरालाई तपाईँले हेर्ने हो भने जस्तो तपाईँको र हट्टीनटीको एउटा दोस्ती छ, कति वर्ष भयो तपाईँहरूले दोस्ती गर्न थाल्नुभएको?
हजुर, दोस्ती, हामीले दोस्ती भन्दा पनि अब हामीले भेटेर पार्टी गर्न थाल्यो, गसिप गर्न थाल्यो हुन्छ नि, हाम्रो गसिप हुन्छ होइन। सो मेरो छोरी निरीक्षा छ होइन, ऊ निरीक्षा पनि उसको एकदम राम्रो साथी छ, हामी एकदम राम्रो मिल्छ तिनजना होइन। मनोज छ होइन, हामी तिनजना अब चारजना चाहिँ एकदम पार्टी गर्न भेट्न थालेको चाहिँ भनौँ 2-2.5 वर्ष भयो, एकदम धेरै।
ओके, अरू तेन्जु पनि हुनुहुन्छ होइन, त्यसै गरी कतिजना सर्कलमा हुनुहुन्छ तपाईँको मिल्ने साथीहरू चाहिँ?
So there is a Tenju also, but तेन्जुसँग चाहिँ मैले पार्टी गर्ने भेट्ने मौका त्यति राम्रो पाएको छैन। इभेन्टहरूमा भेट्छ हामी, हाई हेलो गर्छ होइन, टाढाबाट बोल्छ, अनि भनौँ कति प्रोग्रामहरूमा देख्छु, क्लबहरूमा कहिलेकाहीँ हाई हेलो हुन्छ, त्यति हो। जति म अनुपमसँग क्लोज छु, मनोज दाईसँग, त्यति चाहिँ छैन तेन्जुसँग।
ओके, तपाईँ यति धेरै स्विट हुनुहुन्छ, यति राम्रो कुरा गर्नुहुन्छ, यति धेरै कलाकारिता क्षेत्रमा तपाईँले आफ्नो योगदान दिइसक्नु भएको छ होइन, एज अ मेकअप आर्टिस्ट भएर होइन, आजसम्ममा कसैलाई देख्दाखेरि त्यो मन खाने आर्टिस्टहरू कोही देख्नु भएको छ कि छैन?
मन खाने भन्नाले कुन हिसाबमा
राम्रो लाग्ने टाइपको,
राम्रो, कस्तो लाइक हुन्छ नि, अब राम्रो कस्तो काम गर्न मनपर्ने हुन्छ या माया गर्ने, माया गर्ने त्यस्तो होइन।
मनले खाएको माया गर्न मन लाग्ने खालको?
म सबैलाई दाईहरू भन्छु, दिदीहरू भन्छु होइन, बहिनीहरू भन्छु। काम गर्दाखेरि मलाई त्यस्तो केही हुँदैन छैन, कोही हुनुहुन्न।
ओके, ओके, आज हटिनटीको बर्थडे छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई उहाँको हरेक पाइलामा सफलता मिलोस्, उहाँ जस्तो हुनुहुन्छ जहिले त्यस्तै हुनुहोस्, कहिले पनि चेन्ज नहुनुहोस्, म त्यही उहाँलाई भन्न चाहन्छु होइन। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै ठिक हुनुहुन्छ र उहाँ आफूले आफूलाई कहिले कसैको लागि चेन्ज नगर्नुहोस्, त्यही भन्न चाहन्छु।
ओके, अन्तिममा तपाईँले सम्पूर्ण साथीहरूले हेरिरहनु भएको छ तपाईँलाई है, के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरैले माया गर्नुहुन्छ, एक हिसाबले हेर्ने हो भने कलाकारिता क्षेत्र, त्यसै गरी मेकअप क्षेत्रमा हेर्ने हो भने अग्रसर हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ सम्पूर्ण जनतालाई?
Thank you so much for everyone होइन। First of all I want to say होइन, like, subscribe and share this channel होइन। अनि तपाईँहरूलाई माया गरिदिनु भयो भने हामीले माया पाउने हो। अनि सो thank you. म कति ठाउँमा प्रोग्रामहरूमा गइरहन्छु, म ओरिएन्टेसन क्लास दिन गइरहेको हुन्छु मेरो एनजिओबाट। उहाँहरूले भन्नुहुन्छ स्टुडेन्टहरूले, वा तपाईँ दिदी तपाईँलाई यस्तोमा देखाएको थिएँ, यो काम गर्नुभएको थियो, तपाईँ यो हिरोनीसँग, यो हिरोसँग, यो प्रड्युसरहरूसँग काम गर्दै हुन्छ, यो ब्यानरसँग, मलाई भन्नुहुन्छ होइन, खुसी लाग्छ, चिन्नुहुन्छ। सधैँ यसरी नै माया गर्नुहोस्। अनि म्यासेजहरू पाइरहेको हुन्छु फेसबुकमा, इन्स्टामा, दिदी तपाईँको काम मनपर्छ, तपाईँको मेकअप अनि तपाईँको ड्रेसअप, यस्तो धेरै म्यासेज आउँछ, त्यो सबैले मलाई खुसी लाग्छ। यस्तै माया गर्दै गर्नुहोस्, सधैँ गरिदिनुहोस्।
ओके, धेरै धन्यवाद। Okay, thank you.
Thank you, thank you so much.